Katha Today. Everything, everyone has a story.
एक दिन एकजना धनी मान्छे आफ्नो गाडीबाट उत्रियो, एयरपोर्टमा छिटो छिटो घुस्यो, किनकि उसको फ्लाइटको टाइम भइसकेको थियो। उसलाई ढिलो भइसकेको हुनाले ऊ छिटो छिटो हिँड्यो। प्लेनले टेक अफ लियो। त्यसपछि उसले आफ्नो ल्यापटप खोल्यो। ऊ खुसी थियो कि टाइममै ऊ प्लेनमा पुग्यो, प्लेनले पनि टाइममै टेकअप लियो। उसलाई एउटा महत्त्वपूर्ण कन्फरेन्समा जानु थियो। कन्फरेन्समा की नोट स्पिकरको रूपमा आमन्त्रित गरिएको थियो उक्त व्यक्ति। उसका कुराहरू सुन्नको लागि नै भनेर हजारौं मान्छेहरू आउनेवाला थिए त्यहाँ। निकै सम्पन्न व्यक्ति, उसको जिन्दगीमा सबै कुरा सही थियो, तर सोही समय आकाशमा गडबड हुन थाल्यो। ठूलो पानी पर्न थाल्यो, बिजुली चम्कन थाल्यो। धेरै समय त्यस्तै हुने स्थिति देखेपछि प्लेनको क्याप्टेनले अनाउन्समेन्ट गर्छन् कि फ्लाइट डेस्टिनेसनमा पुग्न सक्ने अवस्थामा छैन, अहिले नजिकैको एयरपोर्टमा ल्यान्ड गर्नुपर्ने देखिन्छ। प्लेन कुनै नजिकैको एयरपोर्टमा ल्यान्ड पनि हुन्छ। त्यसपछि उसै त ढिलो भइसकेको अवस्था अनि अरू नै ठाउँमा प्लेन ल्यान्ड भइसकेपछि त्यो धनी मान्छे रिसले चुर चुर हुन्छन्। त्यसपछि एयरलाइन्सका कर्मचारीसँग झगडा गर्न थाल्छन्। त्यसै बखत एकजना मान्छे आउँछन् र भन्छन्, सर यसरी नरिसाउनुहोस्, म तपाईँलाई चिनेको छु, तपाईँ डाक्टर राम हुनुहुन्छ होइन? तपाईँलाई एउटा कन्फरेन्समा जानु छ, म पनि त्यो कन्फरेन्समा पार्टिसिपेन्ट हुँदैछु, टेन्सन नलिनुहोस्, एयरपोर्टबाट बाहिर गएर ट्याक्सी लिनुहोस् र त्यो कन्फरेन्स प्रोग्राम यहाँबाट करिब 2 घन्टाको डिस्टेन्समा छ, चाँडो जानुभयो भने समयमा पुग्नुहुन्छ। अनि त्यो व्यक्तिको सल्लाहले समयमै पुग्छु जस्तो लागिसकेपछि डाक्टर राम खुसी हुन्छन् र सो व्यक्तिलाई धन्यवाद दिँदै एयरपोर्टबाट बाहिर आउँछन् र एउटा ट्याक्सी लिन्छन्। ट्याक्सी ड्राइभरलाई भन्छन् कि गुरुजी मलाई टाइममै पुर्याइदिनु होला, निकै झमेला भइसकेको छ, मलाई त्यो ठाउँमा इम्पोर्टेन्ट कन्फरेन्स एटेन्ड गर्नु छ, त्यहाँ मलाई सुन्नको लागि मान्छेहरू आइसकेका छन्। ट्याक्सी ड्राइभरले भन्छ, ठिक छ हजुर, म सकेसम्म चाँडो पुर्याउने प्रयास गर्नेछु। हुन त पानी झन झन ठुलो पर्दै थियो। झम्के पानी पर्दै गर्दा पनि ड्राइभरले ट्याक्सी हुइकाउन थाल्यो। केही समय भयो, स्पिडमै रहेको ट्याक्सी ड्राइभरलाई बाटो बिराइयो कि जस्तो लाग्न थाल्यो। ठुलो पानी परेको र गाडी तीव्र गतिमा भएकोले उसले मेसो पनि पाउन छोड्यो। अझै पर गइसकेपछि ऊ कन्फर्म भयो कि यो गलत बाटो नै हो जुन बाटो ऊ चलाइरहेको थियो गाडी। तर पछाडि बसेको प्यासेन्जरलाई भन्न पनि सकेन उसले। अब भन्नु त जसरी नै छ, किनकि बाटो बिराइसकेको छ, अगाडि पुगिसकेको छ। अनि ड्राइभरले डराई डराई भए पनि भन्यो कि सर माफ गर्नुहोला, मैले बाटो बिराएँ, हामी अर्कै ठाउँमा आइपुगेछौँ। अब डाक्टर साहबलाई झन पारो तात्यो। तब उनलाई ख्याल आयो कि अब कुनै हालतमा पनि कन्फरेन्समा पुग्नेवाला छैन, रिस गरेर पनि काम छैन भन्ने थाहा भएपछि उनले ड्राइभरलाई भन्छन्, मेरो भाइ मलाई जता लान सक्छौ लैजाऊ, नजिकै कुनै रेस्टुरेन्ट गेस्ट हाउस छ होला जहाँ आराम गर्न सकियोस् त्यहाँ लिएर जाऊ। जङ्गलको बाटो परेको हुनाले त्यो ठाउँमा कुनै गेस्ट हाउस हुने कुरै थिएन, न त रेस्टुरेन्ट नै थियो। तर केही डिस्टेन्सपछि एउटा सानो घर देखिन्छ। निकै ठुलो पानीमा त्योभन्दा अझ पर जानु रिस्की लागेकोले सोही घरमै केही बेरसम्म आश्रय लिने निर्णय गर्छन् दुवैजनाले र घरको नजिकै गाडी लगेर रोक्छन् अनि घरको ढोका ढक ढक गर्छन्। भित्रबाट आवाज आउँछ, जो पनि छ बाहिर भित्र आउँदा हुन्छ, धेरै ढकढक नगर्नुहोस्। डाक्टर साहबले डराई डराई पनि ढोका खोल्छन् बिस्तारै। भित्र एकजना बुढी आमा थिइन् जो पूजापाठ गर्दै थिइन्। उनीहरू चुपचाप भित्र गएर बस्छन्। भित्र उनीहरूले देख्छन् कि एकजना बालक सुतिरहेको थियो। ती बुढी आमाले आफ्नो पूजापाठ सक्छिन् र सोध्न थाल्छिन्, के पिउँछौ, पानी चिया केही खान्छौ कि भनेर सोध्छिन्। ती व्यक्तिले भन्छन्, तपाईँलाई धन्यवाद, बरु मलाई फोन दिनुभयो भने मैले एक ठाउँमा इमर्जेन्सी कल गर्नुपर्ने थियो, मेरो मोबाइलको ब्याट्री पनि सकिएको हुनाले मलाई एउटा फोन मिलाइदिनुहोस् न भनेर। बुढी आमा खित्का छोडेर हाँस्छिन्, यो गाउँमा न त फोन नै छ न त बिजुली नै छ। अनि उनले भन्छन्, यसो गर्नुहोस् न, केही समय आराम गर्नुहोस्, यहाँ बस्नुहोस् जबसम्म झरी पर्छ, अनि झरी रोकिसकेपछि तपाईँ आफ्नो बाटो लाग्न सक्नुहुन्छ अनि आफ्नो जहाँ जानुपर्ने हो त्यहाँ जान पनि सक्नुहुन्छ। अनि केही समय उनीहरू कुराकानी गरेर बस्छन्। कुराकानी र बुढीको सत्कार निकै मनपर्छ ती व्यक्तिलाई। अनि भन्छन्, तपाईँ निकै असल हुनुहुन्छ, तपाईँसँग भेट भयो, भगवानलाई धेरै धन्यवाद। बुढी आमा भन्छन्, भगवानलाई त धन्यवाद त्यति बेला भन्छु जब मेरो यो नातिको उपचार हुन्छ।
ती व्यक्तिले सोच्छन्, के भएको खासमा? बुढी आमाले भन्छन्, यो मेरो नाति हो, यसको बुबाआमा छैनन् अहिले, यसको एकमात्र सहारा भनेको म मात्रै हुँ र यसलाई एउटा अलिक खतरनाक रोग लागेको छ। यहाँ आसपासका डाक्टरहरू भन्छन् कि काठमाडौँको एक ठुलो डाक्टर छन्, डाक्टर राम, उनले मात्र यसको उपचार गर्न सक्छन्। अब उनीसँग कसरी पुग्ने त्यो मलाई थाहा छैन, तर यही प्रार्थना भगवानसँग गरिराखेका हुन्छु, पूजापाठ गरिराखेका हुन्छु, बुढीले सुनाउँछिन्। यो कुरा सुनिसकेपछि त्यो धनी मान्छेको आँखामा आँसु भरिन्छ र उनले भन्छन्, आमा, तपाईँको प्रार्थना भगवानले सुने। मेरो प्लेन जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुगेन, ठुलो पानी पर्यो, हावाहुरी लाग्यो, ट्याक्सीले बाटो बिरायो र तपाईँको ढोकामा आएर अडियो। म नै डाक्टर राम हुँ। आजको यो स्टोरीबाट तपाईँले आफ्नो किसिमको इन्सपिरेसन लिन सक्नुहुन्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी फेलियरलाई सधैँ दोष दिनु त्यति आवश्यक छैन। कहिलेकाहीँ कुनै काम छुट्नु, कुनै काम बिग्रिनु पनि सबैभन्दा ठुलो सफलताको बाटोतिर त्यो कामले लगिरहेको छ कि तानिराखेको छ कि त्यो पनि विचार गर्नुपर्छ। अनि आफूलाई त्यो कामप्रति सदैव तत्पर राख्न सकियो भने सफलता आफ्नै गोजीमा छ हजुर। सो आजको यो स्टोरी तपाईँलाई कस्तो लाग्यो र तपाईँले यो स्टोरीबाट के पाठ सिक्नुभयो त्यो विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।